बेहुलीलाई बोलाउँदा पनि बोलाउँदैनन् तल। बेहुली यहाँ गर्मीले हप्प भएर, यहाँ गर्मीले हप्प भएर बिचरा। मिस्टेक भएको क्या बाउ, यहाँनिर दुईजनाले बेहुला बेहुला दुईटा खाना हुनुपर्ने हो दुईटा थालमा। यहाँ आमा चाहिँ पो बोकेर बस्नु भएको छ क्या। हेलो गाइस, नमस्ते, सेवा सोमुना हौ। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Suta Bantawai from Beltar. आशा गर्छु हजुर सम्पूर्ण एकदम स्वस्थ हुनुहुन्छ होला। म पनि स्वस्थ नै छु। अनि हजुरले देखि नै हाल्नुभएको छ, म चाहिँ भागलपुर आएको छु बिहे खानु नानाको। अनि यहाँ चाहिँ सब तयारी हुँदैछ। अनि म चाहिँ अब एक दुईवटा भ्लग बहिनीलाई गर्न लाउँछु, त्यसले भ्लग गरेर लिएर आउँछ है त साथीहरू।
सुँगुर राख्नु सुँगुर बोक्नै लागेको केटाहरू, काट्ने मान्छेहरू चाहिँ। अहिले चाहिँ यहाँनिर तयारी चल्दैछ। यतापट्टि चाहिँ एक खालको मासु पाक्दैछ भने अर्कोमा पनि अर्को ठाउँकोमा पाक्दैछ। ल हुन्छ त।
त्यसरी हाल्नु नि त अनि। बिस्तारै बोल्दै हाल न त गएर।
Open the door please. यहाँनिर चाहिँ केटीहरूले डेकोरेसनको लागि बेलुन फुलाउँदैछन् है, हेर्नुपर्छ ल के गर्दैछ। डेकोरेसनको लागि यहाँ बेलुन फुलाउनु धमाधम छ बहिनीहरूको। अनि फेन खोलेर डेकोरेसनको लागि
यसरी भ्लग गर्नुहुन्छ भनेर थाहा छ भने त म अघि नै अन्त के हाल्थेँ नि।
यता देखाउ न, यता अनुहार किन लजाउनु। अनि नानीहरूले चाहिँ यहाँ बेलुन फुला यत्रो यत्रो ठिक्क ठिक्क फुला भन्दैछ समीक्षा ठिकै हो, त्यत्रो हो त्यत्रो मात्रै अप्ठ्यारो हुन्छ बान्नु। एकैचोटि जोइन गरेर बाँधेको हुन्थ्यो नि, एकैचोटि
पछि धागोले बाँध्नु।
ठुल्ठुलो नफुलाए अब धागोले बाँध्नु होइन, एकैचोटि जोइन गरेर म कसरी गर्छु देख्दै छैन। सर बेला जति डेकोरेसन कसरी गर्छु म। यता तिम्रो गिफ्ट, यहाँ भाइको यता गिफ्ट बेग्लै छ, प्याकिङ आफ्नो छ यहाँ। अनि यहाँ बेहुली सिँगार्ने कोही नभएर यहाँ बेहुली टुवाबाट बसिरहेको छिन्। अनि बेहुलीलाई चाहिँ यहाँ रुँगेर यहाँ आमा निदाइरहेको छिन्। आन्टी उठ्नु लु, खै उयोहरू निकाल्नु सामानहरू। अब चाहिँ नानालाई हल्का यसो पोतो सोतो दलिदिनुपर्छ, मलाई कति के आउँछ। खुसी आन्टी कहाँ मर्नुभयो, छिटै यहाँ मुन्टिनु त।
किन वाइफाई नचलेको आज यहाँ?
म चाहिँ यहाँ पसिनै सरी भइसकेँ साथीहरू। नानाले रेडी पार्दा पार्दा बल्ल नाना is ready, बेहुली is ready, simple बेहुली बल्ल यतिको रेडी बनाइदिएँ।
लुगा त्यो
बेहुलाहरू आइपुगिसक्नु भयो अरे, हामी त मेकअप गरेकै छैन, सबको चिलबिल भइरहेको छ, चिलबिल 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 भइरहेको छ
उता यहाँ लौ, यहाँ रातो झोलामा लगाइदियो मेरो लुगा।
ल यहाँ तिमीहरूको के के छ म हेरेँ।
सबको यहाँनिर, आपद बेपद भइरहेको छ यहाँ। बेहुलाहरू चाहिँ त्यहाँ जन्ती आइसक्नु भयो, फलियाहरूले लिएर आउनु हुँदैछ, फलियाहरू गइवरी। अनि हामी चाहिँ यहाँ रेडी भएकै छैनौँ। यहाँ बेहुली चाहिँ हेर्नु हुँदैछ मरिमरि।
भइसक्यौँ।
तपाईँहरू हुनुभयो नि त, म त यहाँ सर्लक्कै जिउँदैछु नि त यहाँ।
हामी अलिअलि मर्दैछौँ।
यहाँ भर्खर
कपाल मरेको छैन अझै, ऊ ओठ मरेको छैन।
अनि कहिले यो सेतो लाउने माइ
म चाहिँ सबैलाई रेडी गरेर फाइनली आफू पनि रेडी भइसकिसकेँ साथीहरू। गर्मीले धुवाँ धुवाँ धुवाँदार गर्मी छ, यस्तो गर्मी छ कि हप्प भइसकिसक्यो। यस्तो गर्मी छैन आमा, वैशाखको बेलामा बिहा खानु पनि साह्रो छ हौ यार। यहाँ हाम्रो आन्टी कान्छी आन्टी टिटिक्कै
कस्ती भए म भनिदिनु होला।
हाम्रो आन्टीको फेरि यहाँनिर आजको आउटफिट मेरो आन्टीको क्यामेरामा त नअट्ने रहेछ नि त। हामी यहाँ भिडियो तल पनि केही लिनै पाएन, तल जन्तीहरू आएर खाना खानु हुँदै रहेछ, हामी त यहाँ आफै व्यस्त। बेहुलीलाई बोलाउँदा पनि बोलाउँदैनन् तल। बेहुली यहाँ गर्मीले हप्प भएर यहाँ फेरि यता उताको कोठादेखि यता सारिसक्यौँ हामीले नानालाई, अझै बोलाउने बेला भएको छैन अरे। यहाँ बुनेहरू चाहिँ जाँदै हेर्दै आउँदैछन्।
कतिखेर बोलाउँछ हजुर?
लोकन्ती जाने मान्छे यो, तँलाई उतै राख्ला हेर बहिनी, त्यहाँ फेरि राखिहाल्यो भने यहाँ मलाई फोन गरिहाल्, दिदीको घर त्यहाँ छेउमै छ, म त फेरि आउँछु गुटुङटुङ। होइन, टाढो छैन, नजिकै छ। अनि तल पनि जाउँ न भनेकै बेहुली झारेर मात्रै जानु अरे।
जाम भनेको बोलाउनु आँटेन। के भेना ती कति अझै?
हेरेर।
यहाँ म यता यहाँ चाहिँ सासूले ज्वाइँलाई भित्र तानेर लगिसक्नु भएछ भेनालाई किम्माले। हामी चाहिँ माथि बस्दा बस्दा हैरान भयौँ। भेनालाई चुलामा लाउनुको लागि भित्र लिएर जानुभयो। म यहाँ भित्र गएर देखाइहाल्छु नि साइडबाट यसरी। भेनालाई यहाँ देखाइदिनु पर्यो। यहाँ चाहिँ हाम्रो भेना
आजदेखि असली भेना हो।
आजदेखि असली भेना, अस्तिसम्म डुप्लिकेट, आजदेखि चाहिँ असली हुनुभयो हाम्रो भेना। केटीहरूले यहाँ डेकोरेसन टक्क मिलाइहालेछन्, यतिको भए पनि गरेछन्। बेहुली चाहियो अरे, छिटो झार। अब चाहिँ यहाँ बेहुली चाहियो अरे साथीहरू, अनि बेहुली नाना झर्नु हुँदैछ माथिदेखि। मैले चाहिँ भितहरू केही गर्नै पाइनँ अघि। ल सबैजना ताली बजाउनु, खै अरूहरू कता गए? छिटो यहाँ आउनु छिटो। ल ल ल ल ल बेहुली आउनुभयो। ल मेरो आँखा चिम्मा गरेर हेर्ने है।
फुलहरू त मन्दिर फुलको पत्ताहरू टिपेर ल्याउने।
फुलको बुके। यहाँ चाहिँ अब बोजूले टिका लगाइदिनु आँट्नु हुँदैछ। मामली बोजूले।
रामायणमा लेखेको छ भने चाहिँ भन्नु होइन, महाभारततिर।
उठ्न त उभिन, छेउमा जा, बोजू सक्नुहुन्न आउनु। हामी पनि यहाँ टिका लगाइदिनु पर्यो भनेको, म चाहिँ मेरो भेनालाई फुल दिनु पर्यो भनेको, भिड भिड भयो। अनि यहाँ फुल टिपेर लिएर आएको ओइलिन्छ होला हौ। अब सबैजना यहाँ फुल, सबैजना यहाँ सबैजना टिका लगाइदिने स्टकमा। भेना गर्मीले हप्प भएर बिचरा। यहाँ चाहिँ बाउ मम्मी टिका लगाइदिनु हुँदैछ। टिका लगाइसक्नु भएको? फोटो खिच्नै पाएन नि त यहाँबाट। नानाको त्यो गरिदिनु न, त्यो गिलो भएछ हौ त्यो
आनु यो संसारी पुत्र हुन् यसैले शत्रु विपक्षी भई नछुने कसैले।
अब यहाँ चाहिँ हाम्रो आन्टीहरूको टर्न आयो टिका लगाइदिने।
अनि तपाईँको सुरुमा त
सुरुमा ऊ माइली आन्टी लगाइदिनु, माइलीदेखि साइली आन्टी। ए त दिनी माइजू पनि बाँकी हुन्छ, माइजू लगाइदिनु नि पहिला। पहिला Kaili aunty first.
झन् त कान्छी मान्छेले
Turn by turn start गर्नु न तपाईँहरू, के टुवा पर्नु भएको?
लु छिटो न।
लगाइदिनु न पहिला माइजूले। खै मामा चाहिँ,
ल्याउनु सबै
मामा खै मामा?
गाह्रो छ गाह्रो हामीलाई।
यस्तो गरेर हल्ला र खल्ला सासु आमाहरूको।
म ल्याइदिन्छु नि त यहाँनिर। ल्याउनु, तपाईँले ल्याउनु है त्यहाँ। खानासाना खुवाउनु क्या त्यो।
साई आन्टीले
लाइन
line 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 by line.
अहिले भन्छु।
लाइनमा छौँ होइन हामी सबैजना।
म फर्स्ट हो। भयो।
अनि माइजू, अनि यता आन्टी, अनि यता सबैभन्दा कान्छी लास्टको है। ठुलो खुसे, सानो खुसे।
जुवाई अरे सुनिल दाइ,
मैले हेर्नु छोडेको कति भयो।
सुनिल दाइ, जुवाई साई भन्दैन सुनिल दाइ।
यता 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 फेरि सासूहरू भएर यहाँ ज्वाइँलाई जिस्काएर।
सुनिल दाइ, सुनिल दाइ,
हेर नि त्यहाँ जिस्काएको। यस्ता सासूहरू, मोडर्न सासूहरू साथीहरू।
यो पकेसा लगाएछु।
छिटो लगाइदिनु न हौ।
पालो आएको छैन, कसरी छिटो लगाइदिनु?
पालो आएन?
आउँदैछ हाम्रो पालो, लास्टमा रलपल परेछ हामी त।
के? ए भगवान,
भित्र लगाइदिनु पर्ने बिर्सेर पो गएछ।
आज गिफ्ट दिन छोरीलाई बिर्सेको बिर्से है।
गिफ्ट चाहिँ लास्टमा।
ज्वाइँलाई पहिला।
ओइ, कपालमा नसमात्न।
आशीर्वाद दिनु यसलाई।
यसलाई त यसलाई एकान्तमा दिनुपर्छ आशीर्वाद। सबैले सुन्छ यहाँ।
भेनाजुलाई एकान्तमा खोलिदिउँ भनेको।
देऊ न।
अनि यसले त अनि आन्टीलाई दिनु पर्ने रहेछ त। यता आऊ। हेलो।
एकछिन। त्यहीँ राख्दै अहिले मिलाइदिन्छु म।
मम्मी आउनुभयो, मम्मी आउनुभयो।
नानालाई हेर्दा नाना के हुँदैछ त?
हामी त एकैचोटि माथि सर सर। भेनालाई चाहिँ आशीर्वाद देऊ न नानालाई भन्दा नि।
के खाँदैछ? चामल खायो।
अमै, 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 अमै। ए, सोल्टी र भेनालाई मात्रै, खै नाना र बहिनीलाई नदिएको? ल, सकियो?
सकियो।
फाइनली सकियो टिका लाएर ल।
यस्तो घोडा टेकेर दिने मान्छे कि
ठाउँ भएन।
ठाउँ भएन क्या भेना। सबैजना थकित भएर बसिरहनु भएको छ टिका लगाइदिइसकेर। थकित अवस्थामा सबैजना।
सुनिता एक्सप्रेसको फ्यान हो नि त।
हेलेले फेले भएर अरे। यतिको फ्यानहरू चाहिँ हुनुपर्छ नि त सपोर्टिभ, होइन?
एकदम।
हाम्रो नभएर के हो त, होइन?
प्योर रैनी जस्तै।
हाँ?
प्योर रैनी जस्तै ड्रेस लाग्छ हौ।
मैले? अनि प्योर रैनी हो नि त म। बाउ पनि रैनी, आमा पनि रैनी, बुढो पनि राई, सासू पनि राई। हजुर? यहाँ चाहिँ दिदी बहिनीहरूको फोटो खिच्ने कार्यक्रम, फेरि पनि फोटो खिच्ने कार्यक्रम अरे। अनि खुसी आन्टी चाहिँ यहाँ छुट्नुभयो, भाइ रोएर जानुभयो सुताउनु सबै।
हामी यहाँ पोज दिएर बस्दैछौँ, फोटो खिच्ने मान्छे भ्लग बनाउँदैछ।
ल। ल, ल, रेडी। यहाँ चाहिँ अब वाग्दत्ता बोल्नु हुँदैछ अरे, त्यस पछाडि सम्झिजोग अरे। होइन हौ, म भिडियो गर्छु हौ यहाँनिर। यता जानु आउनु न तपाईँहरू। त्यहाँ छोडिदियो अरे।
खोडो।
जगाउने कि नजगाउने, कसैले त नजगाउनु भन्छ, अनि एउटा सल्लाहले पो गर्नुपर्ने हुन्छ त। फेरि यता जान्ने भएर चाहिँ खुँडा पनि जगाइदियो भनेर भन्ने पनि हुन्छ। कसो गर्ने ल?
जगाउनु, जगाएको राम्रो
हो र? त्यसो हो भनेदेखि बेहुलीपट्टिकोले बेहुलाको खुँडा जगाइदिन्छ, बेहुलापट्टिकोले हाम्रो भान्जी बेहुलीको चाहिँ खुर्पा जगाइदिनु पर्यो। खुर्पा भनेको त अब तपाईँहरू
हामीले बेहुलाको जगाइदिने, उहाँहरूले बेहुली।
है त। ल, त्यसो भनेदेखि हाम्रो सुनिल ज्वाइँको सात खानी सात भाउ सातै धानीको खुँडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो, जाग्यो। हाम्रो सुनिल ज्वाइँको, ए, अलिकति मैले मिस्टेक गरेको छु। हाम्रो सुनिल ज्वाइँले हाम्रो भान्जीलाई मेरो जहान भन्दा भन्दै हाम्रो भान्जीले बाटो मुनि बाटो माथि गरेको खण्डमा हाम्रो सुनिल ज्वाइँको सात खानी सात भाउ सातै धानीको खुँडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो, जाग्यो।
कराउनु अलिक।
र सम्झिँदा सम्झिँदै हाम्रो सुजाता भान्जीले बाटो मुनि बाटो माथि कतै गरेको खण्डमा हाम्रो सुनिल ज्वाइँको सात खानी सात भाउ सातै धानीको खुँडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो, जाग्यो। अब नाताहरूले हाम्रो भान्जीको चाहिँ बेहुलीको चाहिँ खुर्पा जगाइदिनु पर्यो।
ए, हजुर, बेहुलीको।
हजुर।
बेहुलीबाट। अब हजुरहरूको चेली हाम्रो नातिको चाहिँ अब परिवार जहान हुनुभयो। अनि यसमा चाहिँ नि अब भरेभोलि हाम्रो नातिले नातिनी बुहारी हुँदाहुँदै उहाँले चाहिँ नि कतै तलमाथि केही गर्नुभयो भने हाम्रो नातिनी बुहारीको खुर्पा ठाडो।
सात खानी सात धाउ सात धार्नीको खुर्पा।
सात हजुर, सात धार्नी, सात खानी सात धार्नीको खुर्पा।
हजुर, एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो।
एक जागो, दुई जागो, तिन जाग्यो, जाग्यो जाग्यो। हाम्रो भान्जे बुहारी नातिनी बुहारी हुँदा हुँदै केही तलमाथि कुनै केही गर्नुभयो, बाटो बिराउनु भयो भने हाम्रो हजुर मेरो जहान हजुर भन्दा भन्दै
मेरो जान मेरो श्रीमान भन्दा भन्दै घर गर्दा गर्दै हाम्रो सुनिल ज्वाइँले चाहिँ हाम्रो सुनिल नातिले
हजुर नातिले चाहिँ केही तलमाथि गर्नुभयो, बाटो बिराउनु भयो भने हाम्रो नातिनी बुहारीको
सात खानी सात दाउ सातै धार्नी
सात खानी सात दाउ सातै धार्नीको खुर्पा।
खुर्पा। एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो।
एक जागो, दुई जागो, तिन जागो, जाग्यो जाग्यो।
हाम्रो सुनिल नातिलाई मेरो श्रीमान
सुनिल नातिलाई हजुर भन्दा पनि अब नातिबाटै लानुपर्ने भयो यो नातिको।
होइन, यताबाट थाल्नुपर्छ, यताबाट थाल्नुपर्छ।
हजुर त्यो ए हजुर हजुर ल है हजुर, त्यो नगरेको हुनाले सिकाउनु है।
मैले त उताबाट थालेँ नि त होइन, हो त्यसले गर्दाखेरि यता हाम्रो भान्जीबाट गर्नुपर्छ, तपाईँको साइडबाट गर्नु।
हजुर हजुर हो ठिक हो। नातिनी हाम्रो नातिनी बुहारी साथमा हुँदा हुँदै कुनै तलमाथि गर्नुभयो, कुनै बाटो बिराउनु भयो भने हाम्रो नातिनी बुहारीको कसो अरे सात खानी सात दाउ
सात खानी सात धाउ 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 सातै धार्नीको खुर्पा।
सात धाउ सातै धार्नीको खुर्पा।
एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो,
एक जागो, दुई जागो, तिन जागो, जाग्यो जाग्यो।
ल घुँडा जगाउने काम अब पुर्खाहरूले यसै गर्थ्यो र हामीले पनि त्यो चाहिँ सिकेर लानुपर्ने।
ल हजुर ल है हजुर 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 एकदम हजुर यो हो होइन यो हजुर हो गर्नु हजुर हजुर हजुर
अहिले त ए हुन्छ पर्दैन भन्नेतिर गएर हामीभन्दा पछाडिको भाइ भतिजो छोराछोरीहरूले यति पनि नजान्ने भयो।
हजुर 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 एकदम हजुर हजुर
यसमा अर्थ यो त कसम खुवाएको हो।
हजुर हजुर कसम खुवाएको हो।
भोलि चाहिँ अब भनौँ न हाम्रो सुनिल भान्जे ज्वाइँले अब ख्याल ठट्टा यताउता गर्दा गर्दै बाटोमुनि बाटोमाथि गर्नु पर्यो भने त उसले पनि त आफ्नो बाटो त लिनु पर्यो होला नि त।
हजुर ज्यू ज्यू हजुर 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 अनि लिनु पर्यो अधिकार, आफ्नो अधिकार चाहिने खोज्नु पर्यो।
हो त अधिकार दिएको यो, हजुर यो अधिकार दिएको, दुईटाले अधिकार बराबरी दिएपछि त भयो नि त।
हजुर हो हजुर हजुर एकदम हजुर एकदम हजुर हजुर हजुर
हजुर यो
यहाँ चाहिँ वाग्दत्ता बोलिसक्नु भएछ, बोलिसक्नुभयो।
के खाएको छैन दुईजनै
साडी चाहिँ लुजा भयो मेरो अनुहारमा। उफ, गर्मीमा भित्र मस्त है आमा चाहिँ।
सिकिस्तै भएर बसेको हामी यहाँ।
म त यहाँ सिकिस्तै भइसक्यो, भित्र बेहुलीहरू झन् सिकिस्तै भइसक्नुभयो, सम्धिनी सिकिस्तै भइसक्नुभयो।
आज एक दिन हो।
यहाँ चाहिँ सम्धि सम्धिना ढोक गर्न थाल्नुभयो। सम्धि सम्धिना ढोक,
यो त चलन त हाम्रो त गर्थ्यौँ न, यो
सम्धि सम्धिना।
अब त पक्का राई पारै हो कि।
अब चाहिँ सुरु गरौँ।
ल 1 2 3, एक सम्धि, दुई सम्धि, तिन सम्धि, सम्धि सम्धि, सिधा सिधा। अब कोही सम्धि नपुगेर चाहिँ अब अर्को सम्धि बनाएछ भने साइनो फर्काउनु पर्छ है यो चाहिँ।
पर्छ होइन त पर्छ त।
यता चाहिँ सम्धि सम्धिना ढोक हुँदैछ, उता चाहिँ साकेला नाच्नु हुँदैछ। हामी साकेला नाच्न जाउँ हेर्नु। Let's go. आउनु। हामी चाहिँ अब पर हिँड्दैछौँ। जस्तै गर्मी भए पनि साकेला नाच्न छोड्नु हुँदैन, यतिको जोस चाहिँ हुन्छ है राईहरूको, होइन माइजू? गर्मीमा पनि यसो
एनर्जीको साथ
48 डिग्री सेल्सियस आजको गर्मी कि कति रे?
36 हौ, ए 39 39 39।
ए 39। त्यसमा पनि हाम्रो भाइ बहिनी चाहिँ यहाँ नाच्नु हुँदैछ साकेला। यो चाहिँ नाच्नुपर्ने हुन्छ बिहेमा, आफू त झुन्डाइँदैन नि त। अनि टिका झरेछ नि,
झरेको होइन, पुरिएको होला नि टिकाले।
छैन टिका। यो चाहिँ बेहुलापट्टिबाट आएको लुगा हामीले चाहिँ यहाँ पहिराइदिइसक्यौँ। भेनाको लुगामा अब अम्नाउनु पर्ने अरे। अनि नानाले चाहिँ अहिलेसम्म खाना खानु भएको छैन, त्यही भएर हामी चाहिँ अब खाना खानु लान आँटेको नानालाई। लुगा चेन्ज गर्दा ढिलो भएको भेना यहाँ नानालाई खोज्दै आइपुग्नु भएछ। के साह्रो हन।
जानु जसलाई अब घर पनि कोही छैन त।
हामी चाहिँ अब यहाँ खाना खानु लागेको। अलिक शीतल शीतल भएछ त अहिले त। यतापट्टि फर्केर बस्नु।
लाज नमानी बस्नु होला, लाज नमानी खानु होला।
मलाई
यी पनि ल्याइदिनु।
म भेनाको छेउमा बस्छु, भेनाको छेउमा बस्छु ल भेना।
हस्।
सबैभन्दा जेठी साली देखेर फेरि भेना मक्खै है।
यता बस्दा चाहिँ हुन्छ, हेर्दै खाँदा होइन।
यता झन् म चाहिँ झन् छेउमा बसिदिनु पर्यो भनेको कस्तो होला। नाच्न मन परिसक्यो नाना?
कहाँबाट म त
ए फरक नाचेर आउनु दुईजना गएर।
यहाँ त नि के लगेर जानुपर्छ भन्नु त नि।
मासु खानुभयो आन्टी आज? हाम्रो छेउमा खसीको मासु किन खाएर बस्नु भएको?
चुहाएर मलाई सबै आइसक्यो।
राईको छेउमा खसीको मासु खाएर बस्नुहुन्छ तपाईँ?
मैले हात छोडेँ ल।
हजुर हुन्छ हुन्छ।
हाम्रो कान्छी साली सुजातै दाजु होइन।
म ठुली सबैभन्दा हौ। तपाईँको सालीहरू म जत्रो कोही छ अरू छैन नि होइन? के
जेठी सुजाता कान्छी सुजाता
ए जेठी सुजाता कान्छी सुजाता अरे। आजैदेखि कान्छी बनाइसक्नु भेनाले। मेरो बुढोले मार्ला नि फेरि भेना।
सोधा छ त को के हुन्छ त नि? लाउरे हो लाउरे, लाउरे हो लाउरे, टेबल घोटाएर आउनु सकिन्छ अरे। कमी त छैन नि त अहिले पनि। बहिनी ज्वाइँलाई त
पानी, चिसो पानी
चिसो।
यहाँ राखौँ ल। हामीले चाहिँ खायौँ है। म बिरामी नभएको खसीको मासु खान्थेँ कि आन्टी, बिरामी छु कि। अस्ति त्यो धामी लाउँदा जङ्गली पनि देखाइरहेको छ क्या, त्यही भएर नखाएको।
हाम्रो नि भोलि त्यही गर्नु पऱ्यो भनेको सकिँदैन त मलाई फ्रिजमा
हाम्रो आन्टी चाहिँ छेत्रीसँग बिहे गरेर सबै छेत्री जस्तो भएर के टाल ढाल गोली
सुजनलाई बोलाउँछ।
मिस्टेक भएको क्या। बाउ यहाँनिर दुईजनाले बेहुला बेहुला दुइटा खाना हुनुपर्ने हो दुइटा थालमा। यहाँ आमा चाहिँले पो बोकेर बस्नु भएको छ क्या, सानी आमाले चाहिँ, छेमाले चाहिँ दुइटा प्लेटमा। यो उल्टो भयो है आन्टी। यहाँ बेहुला बेहुलीको थालमा चारवटा, यहाँ चारवटा हुनुपर्छ उहाँहरूको चाहिँ। आफूले पो लिएर बसिरहेको छ हो हाम्रो आन्टीले त। त्यहाँ चाहिँ भक्का भक अघिदेखि नाचिरहेछन् भाइ बहिनीहरू।
यो उता आराखा त तपाईँहरूले भनेर हुन्थ्यो त, अहिले अघि सरासर गइहाल्छ।
हामी किराँतीको छोराछोरीलाई पारुहाङ सुम्निमाले आशीर्वाद दिनुभएको हुन्छ, जो यस्तो हट हट गर्मीमा पनि नाचिरहेछ भाइ बहिनीहरू अघिदेखि। म चाहिँ नसकेर आइहालेँ, साडीले दिएन, अनकम्फर्टेबल भयो, यसरी कम्फर्टेबल हुँदैन नि त नाच्नु। अनि हिल पनि भयो, अनि उकाली ओह्राली पनि छ अलिक त्यहाँनिर, त्यही भएर म चाहिँ गाह्रो भएर आइहालेँ। खाना पनि म चाहिँ अब लगभग मलाई चाहिँ पुग्यो है। आन्टी खाना खाने? म अलिक थोरै माग्नु पर्दैछ, धेरै मागी पठाइछ हौ खान्छु भनेर।
त्यहाँ दोकानमा दुई तिन बोतल जाँच भन्दै भयो यहाँ।
यो कोट चाहिँ उता हटा न, यता फर्के, यता फर्के, उता फर्के।
दुई तिन बोतल जाँच भन्दै भयो हौ। दुई तिन बोतल जाँच भन्दै भयो हौ।
कलाकारहरूको आइहाल्छ नि।
सबैजना गर्मीले नाचेर,
अस्तितिर थिएन नि, तपाईँहरू आएपछि यस्तो गर्मी भएको।
स्पेसली माइली आन्टी आउनु भएर गर्मी भएको होला क्या बाक्लो।
हट हट पल्टिनेहरू आएपछि त्यही भएर गर्मी भएको क्या।
हाम्रो बहिनी चाहिँ नमस्ते, भर्खर आइन्।
कति बजे हिँडेको? कति बजे हिँडेको?
11 बजी हिँडेको, 11:30 बजी जाम भएर मान्छे मरेछ रहेछ ढुन्डेर। अनि त्यही बाटोमा।
कहाँ? अनि जाम भएको?
लु लु लु, जाऊ जाऊ, अन्माउने बेला भइसकिसक्यो।
हेलो।
यहाँ चाहिँ अब बेहुली अन्माउने बेला भइसकिसक्यो, त्यही भएर हामी सबैजना यहाँ बेहुली अन्माउनु हेर्न बसिरहेको छौँ अघिदेखि सबैजना।
नमस्ते। ए
झोलड्याम ल, बेहुली अन्मायो बेहुली, बिस्तारै बिस्तारै। यहाँ चाहिँ अब बेहुली पक्षले चाहिँ बेहुला पक्षलाई पान ग्रहण गर्नुहुँदैछ।
गइसक्नुभयो। अनि यताको चाहिँ यहाँ आएर उसमा फुलमा उ गर्नुपर्ने हुन्छ, के अरे हाम्रो कोठाको उसमा के भन्छ, कस्तो भन्नु, तिन चुलामा। अब एकछिन गएर नाच्छन् होला मेबी, कि नाच्दैनन् खै मलाई थाहा भएन। गर्मी यति गर्मी छ साथीहरू, मोबाइल तातेर हनन भइसक्यो। म चाहिँ यहाँ फ्यानको हावा खाँदै यहाँ एकछिन बस्नु पऱ्यो भनेर बसिरहेको छु। यहाँनिर चाहिँ मावलीको लागि रेडी गर्नुहुँदैछ, सिरु बाउने मावलीहरूलाई। यहाँनिर सबै मामालीहरू यहाँ बसिरहनु भएको छ। मम्मी। सुन्नु पर्छ। पर गएर बस्न माइजू, गो गो गो। ऊ पर ऊ ठाउँ छैन, जग्गा छ त। हाम्रो यहाँहरूको मावली शिर चाहिँ किन उभ्याउनुपर्छ भने मावली बेगर आउँदैन नि त होइन, सबै कुरा। त्यही भएर सिम बेगर चाहिँ के भन्छ, मूल बेगर सिम कि कसो के भन्छ होइन, मलाई पनि थाहा भएन राम्ररी। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ बाजेले भन्नुहुँदैछ है त। तर केही सुनिँदैन रहेछ बाजेले भन्नु।
छेउमा गएर बोल्नु।
भनेको हजुरहरू सिम हुनुहुन्थ्यो, मावलीहरू हजुर हुनुहुन्थ्यो र हामी यत्रो समुद्र भर अहिले बगिरहेको छौँ हजुर। पालिना तालाम चिपा, होइन? कै तुङमा, कै तुङसा ता छितुम्न तालाम चिपा, तुङमा तुङसा।
मैले बुझ्ने भन्नुहोस् न।
ल्याउँछु, ल्याउँछु। उल्था गरिदिन्छु म। तुङमा तुङसा ता छितुम्न तालाम चिपा लाम्दा छल जे छल तुङमा तुङसा तासे नि होला। खुनि तापुसियाको अन्नको। अन्नो नाम खर्लाएङासे खेन्चिमा कै काम पाइन, ज्यामुसी तालाम चिको टाल्जी होला। बाबा हजुर। छ्याम तासे नि, झ्याम तासे नि होला, छिलुङ तासे, झिलुङ तासे नि होला। पा, यो के भन्यो भने, अब हजुरहरूलाई जुन हामीले खबर पठायौँ, हजुरहरू नाच्दै रमाउँदै आउनुभयो। आउँदाखेरि त गाउँ टोलमा आइपुग्दाखेरि हजुरहरूलाई सोध्यो होला कसैले, होइन, कता हिँड्यौ? यत्रो घाम लागेको छ, यत्रो जन्ती हिँडिरहेको छौ, जन्ती हुनु भने बेहुला छैन, बेहुली पनि छैन, कता हिँडेको, काम छैन पनि भन्यो होला। भन्दाखेरि होइन, हाम्रो त छिचामेलीको रुरी बिहे पो छ अरे, होइन, बिहे छ अरे, त्यो उहाँहरूले बोलाउनु भयो र हामीलाई जाँदैछौँ, गफ गर्दै नाच्दै गफ गर्दै जाँदैछौँ भन्दै आउनुभयो होला बाबा हजुर। भन्दा आइपुग्नु भयो, आइपुगेपछि त यो त हाम्रो एउटा फुल राखेको छौँ बाबा हजुर। पालेना फेरि तालुक दिए पठल, के छ न? तालुक दिएपा तासेनी होला, तुङमा तुङसा, छिलुङ त झिलुङ त तासेनी होला पालेना। अन्त खुन तापुसिन ताबा नुसिएको? खै काम पैन अन्नको नाम खर्लाएङासे। केन अन्नको तालाम चिको? भन्नुहुन्छ होला। भन्दाखेरि त फेरि यो के भन्छ भने, अब फिर्दाखेरि होइन, कता पुगेर आयौ? के काम थियो र गएको? होइन, किन आयौ? गएर फिर्किँदैछौ त, खै के हो भन्दाखेरि हजुरहरूले हामीलाई त यस्तो चिज, हाम्रो छिछामेलीको अब भान्जीको बिहा थियो, त्यसले गर्दा हामी गएको थियौँ। जाँदाखेरि त यो हामीलाई त यत्रो फुल पो राखिदिएर बोकेर नाचाउँदै रमाउँदै गफ गर्दै आउँदै देखाउँदै जानुहुन्छ भनेर बाबा हो। यसको लागि फेरि एउटा कुरो के छ भने, भन्नु त अब के छ र होइन हजुर, तर यसको चाहिँ अब पर्व त्योहार भनौँ न, अब यो भरै गएर यो हाम्रो बोल्ने बाटो राखेको छ बाबा हजुर। यसको उन्छमाम बमाम पैना भनेको यसको केही उ छैन, यसको केही रीतिरिवाज अरू केही छैन। एउटा हाम्रो बिन्ती मात्रै बाबाहरूलाई, यो भोलि गएर अब यो जुन पहिला भन्छन्, नाइमाले भन्छन् होइन, अब सालापाले पहिला यो अब बिमारी उत्पन्न गराउनु भयो अरे। बिमारी उत्पन्न गराएपछि त फेरि त्यो बिमारीलाई हटाउने को छ भन्दाखेरि धामी, धामी पनि निकालिदिनु भयो अरे। त्यसले गर्दाखेरि भरै गएर अब हाम्रो भदैनी अथवा हाम्रो छोरी अब जे होस्, उहाँलाई भरै गएर बिमारले केही कथाको आइलाग्यो भने हामीले यहाँको धामी जैसीलाई देखाउँदाखेरि त यो यतापट्टिको, हामी यतापट्टिको चुल्हाबाट गर्दा निको हुँदैन। यो त मावलीपट्टिको पो देखियो है, मावलीपट्टिको धामीहरूले पो गर्दाखेरि निको हुन्छ भन्दाखेरि हजुरहरूलाई हामी बिन्ती त्यति बेला गर्छौँ। त्यति एउटा हाम्रो मगनी भनेपछि अरू कुरो केही छैन हजुर, यसको लागि यति नै होला। हजुरहरूको केही छ भने हजुरहरूले भनी बक्सिनु होला।
कसैले ताली पनि बजाउने त नयाँ कुरै हो।
हामी सबै गर्न तयार छौँ। होइन, अरू बेला चाहिँ बोल्नुहुन्छ अनि चानस दिएको।
जङ्गियो त माइला।
होइन, हामी गर्छौँ, हामीबाट यो छैन, गुनासो छैन। हाम्रो भान्जीको लागि हामी सुँगुरै काटेर पूजा गर्नु परे पनि गर्छौँ। गरौँला। बाहुनै पढाउनु पर्यो भने पनि पढाउँला।
हजुरहरूले छोइदिनु पर्यो, हजुरहरूले छोइदिनु पर्यो। छोइदिनुहोस्, छोइदिनुहोस् र कुरा गर्नुहोस्।
सबैजना उसलाई भन, उसलाई भन भन्छ।
ल, माइला।
होइन, ठुलोहरूको शिर हुन्छ भनेर नबोलेको क्या त।
लिची चाहिँ यस्तरी पोको पोको फलिरहेको छ यहाँनिर। के गर्नु, लिची फलेको बेलामा आइएन। अब चाहिँ यहाँ मामाले छोडिदिइराखेर म चाहिँ अब यहाँ फोटो खिच्न हिँडेँ, फोटोसुटको लागि। माइजू, माइजू भान्जी चाहिँ यहाँनिर भिडियो बनायौँ मैले चाहिँ। माइजू तपाईँ न के नबनाउने? स्लोमो बनाएँ, फोटो खिचेँ, भिडियो गरेँ, माइजूले गरिदिनु भयो। आन्टीहरू कुर्ता लाउन जानुभएको, फोटो खिच्न आउनु भनेर आउनु भएको छैन। अब चाहिँ म चेन्ज गर्छु, किनभने म घर जानुपर्ने हुन्छ। आजै घर जानु पऱ्यो भनेको, किनभने भोलि हामी फिल्म हेर्न जाने प्लानिङ छ। अनि प्लस मैले भिडियोहरू एडिटै गरेको छुइनँ नि त, अनि घर जानु पऱ्यो भन्दैछु। गर्मी बबाल छ, साँझ परे पनि रात परे पनि घरै जाने, किनभने 1 घन्टा पुगिहालिन्छ घर, आराम साथ जाने। अनि यहाँको भक्तपुरमा बजार लाग्ने ठाउँ चाहिँ त्यहाँनिर हो। यो चाहिँ जङ्गल यहाँ रहेछ जङ्गल। म चाहिँ जङ्गलमा फोटोसुट गरिवरी अब हिँडेँ है साथीहरू। आन्टीहरू आएनन्, यत्रो बेर भिडियो बनाएँ, आएनन्, अब हिँडेको।
टाउको काटिदिएको मम्मीले पनि तँलाई, तँलाई, तँलाई।
होइन, निनी त गर्नुहुन्थ्यो नि त काम फेरि पहिले, होइन?
म यही जस्तो अहिले छु त्यस्तै म मागेर पनि खान्थेँ, काम पनि गर्थेँ।
दिदी बहिनीको यहाँ कुराकानी हुँदैछ है। खुसी आन्टी आज बात नै नभएको, खुसी आन्टी गइहाल्नुभयो।
सात बजी म त
अब यहाँ साइली आन्टीसँग बाँध्न थाल्नुभयो होइन, माइली आन्टी।
यही हो। सिधै कुरो।
एउटा न एउटा चाहियो है बाँध्ने तपाईँलाई।
अनि अलिकति केही रिस उठ्यो कि सुतिहाल्ने, टाउको दुख्यो भने।
अझै टाउको दुख्छ, त्यति बेला पनि ठगेको हो। टाउको दुख्छ अझै पनि।
मम्मीले लखेटे। मलाई भेटे पो लखेटे।
अनि को को फाइट खेलेर ढोका भत्केको अरे? ढोकै भत्काइदिनु भएको अरे?
म त जस्तो अहिले त्यस्तै पनि पहिले त म मकै घाँस
हान, ठुलो मम्मीलाई हान, ठुलो मम्मीलाई हान, ठुलो मम्मीलाई।
बाइक आए पनि केही गर्दैन मलाई त्यसपछि
रोक्नै रहेछ, हटेपछि रोकिहाल्दो रहेछ त।
गर्मीले मरे, पारी जाने कि के गर्ने हो? म त भोलि घर जानु पर्ने।
छोरी पनि त्यस्तै निक्लेको छ, के भएको छ, कसो भएको छ, यसो धामी लाउनु, डक्टर लाउनु छैन।
यस्तै।
गर्मी भएको।
छोरीलाई, तेरो छोरीलाई है दिपिसाले।
त्यहाँ बसिरहेको छ त।
मर्न आँटिरहेछ, उहाँ के भएर थाहा छैन, बसिरहेछ भन्नु, बसिरहेछ।
तेरो पनि छोरी हो त।
छेत्रीको घरमा।
खायो भात।
के भइरहेछ?
अब हिँडेँ, बिदा मारी भिडियोमा माग्नु परेन। बाई बाई। ल, बाई बाई। बाई बाई। बाई बाई माइजू। अझै।
अर्कोसित नजानु।
राम राम राम, हाम्रो सासू जत्तिकै भन्नुभयो त।
अघिको फोटो।
कसैलाई चाहिँ फोटोको चिन्ता छ, छोरी जान आँटेको यसो रुवावासी छैन, फोटोकै चिन्ता छ हौ। अब यहाँदेखि चाहिँ म हिँडेँ, म एकैचोटि घरमा गएर भ्लग गर्छु, किनभने एक्लै छु आज। आज आन्टी बस्नुहुन्छ, माइली आन्टी। आज चाहिँ म एक्लै जान्छु, आरामले जाने, शीतल गर्मी, कस्तो गर्मी छ नि त, आरामले जानुपर्ने छ। अनि घरमा गएर म भ्लग इन्ड गर्छु है त साथीहरू।
बस, अब माइत आएको छ, जाउँ भने पनि के गर्नु?
ल, बसेर आउनु तपाईँ चाहिँ, ल।
बस, सँगै जाउँ भनेको।
फाइनल साथीहरू, म चाहिँ घर आइ पनि सकिसकेको छु। आएर चेन्ज पनि गरिसकेँ। अनि यहाँ लुगा धुनु चाहिँ एक रास थुप्रिरहेको छ, एक डङ्गुर होइन। अनि यसलाई म लुगा धुँदै गर्छु, नुहाउनु पऱ्यो भनेको फेरि तातो तातो भइरहेको छ नि त। भर्खर बिरामी भएर जागिरहेको छु, फेरि बिरामी भयो भने छैन, अनि त्यही भएर म भोलि मात्रै नुहाउनु पर्ला कि भनिरहेको छु तातो तातोमा। अब यहाँ पहिला लुगा धुन्छु, फ्रेस फ्रेस हुन्छु। अनि त्यही साथीहरू, रमाइलो भयो नानाको बिहे गएर पनि आइयो, गर्मी भए पनि मस्त नाच्यो साकेला होइन। हजुरहरूले पनि देखिहाल्नुभयो। यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै as well as don't forget to like, comment, share and subscribe है। Bye bye, love you all.